ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनभिर्व्यसेमहि देवहितं जदायुः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। हामी सबैका कानले हामीले सधैँ राम्रो सुन्न सकौँ, सुन्न पाऊँ। हामी सबैका मुखबाट राम्रो वाणी निस्कियोस्, हामी सबैले राम्रै देख्न पाऊँ। अमङ्गलता, दौर्मनस्यता र कटुता हाम्रो जीवनमा नआओस्। हाम्रो समाज, हाम्रो राष्ट्र हुँदै पुरै पृथ्वी भूस्वर्ग बनोस्। यो वैदिक सूक्ति हो, हाम्रो पूर्वीय आदर्श। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्यान्य अतिथि महानुभावहरू तथा यो बर्खा मास र अझ यो जनै पूर्णिमाको व्यस्त दिनमा यो हाम्रो पहिलो पर्व, यो वैदिक सनातन धर्मको सबैभन्दा ठुलो पर्व, यो सात्विक पर्वको अवसरमा पनि टाइम निकालेर कसैलाई ससुरालीमा जान पर्ला, मावलीमा जान पर्ला, घरैमा पनि पूजापाठहरू गर्न पर्ला, त्यो समय छुट्याएर यहाँ पाल्नुभएका सबै सबै हजुरबाबा हजुरआमाहरू, बाबा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई विश्व हिन्दू महासङ्घ केन्द्रीय समिति, विश्व हिन्दू महासङ्घ 5 नम्बर प्रदेश समिति र मेरो व्यक्तिगत तर्फबाट र आयोजक जिल्ला कमिटीको तर्फबाट हार्दिक हार्दिक सम्मान स्वागत टक्र्याउँछु। नेपालमै एउटा महत्त्वपूर्ण कुरा यो दलित साझा मञ्च हाम्रो गुल्मीबाट सुरु भएको हो। देशमा अन्त यो कन्सेप्ट नआएका बेलामा यहाँबाट हामीले राष्ट्रलाई यो कुरा सिकाउन सकेका हौँ। यो तमघासको उपलब्धि, गुल्मीको उपलब्धि, यो पुण्य क्षेत्र, यो हरिहर क्षेत्रको उपलब्धि हो र यो महान ऐतिहासिक संस्था र सम्पूर्ण ओमकार परिवारको छाता सङ्गठन विश्व हिन्दू महासङ्घको संयुक्त तत्वावधानमा आयोजनामा यो ऐतिहासिक कार्यक्रम यहाँ सम्पन्न भएको छ, सम्पन्न हुन गइरहेको छ। नेपालमा सबभन्दा पहिला हिन्दवः सर्वे समानाः, सम्पूर्ण हिन्दूहरू समान हुन्, भेदभाव नगर भनेर उद्घोष गर्ने सन्त शशिधर, जसको आश्रम, जसको तपस्थली रेसुङ्गामा थियो, ती महापुरुषले तपस्या गरेर पावन भएको पुण्य क्षेत्र यो तमघासमा आज हामीहरू फेरि नेपालमै सबभन्दा पहिलोपल्ट संयुक्त रक्षा बन्धनको अवधारणा यहाँबाट प्रस्फुटन गर्न पाएका छौँ। राष्ट्रलाई सिकाउन या यसको उद्बोधन गर्न सकेका छौँ, पाएका छौँ। यो सन्त शशिधर, महाप्रभु लक्ष्मीनारायण आदि यस क्षेत्रमा तपस्या गर्ने ऋषिशृङ्ग गुरु महाराज सहित सम्पूर्ण तपश्चर्यामा रहन सक्ने तपोजीवी तपोजीवनहरूको आशीर्वाद हो। आदरणीय महानुभावहरू, मलाई त सबभन्दा फाइदा आज तमासा आउँदा के भयो भने मेरो निरस मेटियो। मैले धेरै अनुहारहरू मलाई पढाउनु हुने आदरणीय गुरु गुणनिधि शर्मा सहितका सबै गुरुजनहरू, सँगै पढेका शङ्कर छवि लगायतका मेरा प्यारा साथीहरू, मलाई आशीर्वाद दिने सद्भाव राख्ने कमल श्रेष्ठज्यू, भुवन श्रेष्ठज्यू, युवराज शर्माज्यू लगायत कृष्ण भण्डारीज्यू लगायत धेरै धेरै सबैको को कसको नाम लिउँ, सबै सबै महानुभावहरू जो पितृवत पितृतुल्य सम्माननीय हुनुहुन्छ, यस्ता महानुभावहरूलाई सबैलाई एकै ठाउँ देख्न पाउँदा निरस मेटियो, आनन्द आयो। 58 60 साल 61 65तिर कविता गाउँदै रेसुङ्गा क्याम्पसमा पढ्दै यहीँ बसेर यहाँहरूसँग हातेमालो गर्दै हिँड्दाखेरिका दिनहरू याद आए। त्यस कारणले गर्दा यो निरस मेटियो, यो बडो खुसी लाग्यो। मैले के भन्नु छ र, किनकि मलाई पण्डित गुल्मीले बनायो, कथावाचक गुल्मीले बनायो, साहित्यकार गुल्मीले बनायो, लेखक गुल्मीले बनायो। यहाँहरूले सिकाएका कुरा, यहाँहरूले सिकाएका विचारहरू दिमागमा प्रतिध्वनित भएर अहिले गुन्जिन्छन्। त्यस कारणले गर्दा गुरुहरूका अगाडि चेलाले के भन्नु, शिष्यले के भन्नु, यहाँहरू सबै मेरा गुरुजन हुनुहुन्छ। त्यही पनि यो कार्यकारणले गर्दा आएपछि केही बोल्न पर्नेछ। वैदिक सत्य सनातन हिन्दू धर्म हाम्रो धर्मको नाम वेद प्रणहितो धर्म भन्छ। वेदले जुन कुरा बतायो, वेदले जुन कुरा अध्ययन गरायो, जुन कुरा अन्वेषण गरायो, जुन कुरा सिकायो, त्यो कुरा मान्ने भएको हुनाले गर्दा हाम्रो धर्मको नाम वैदिक धर्म। संसारमा सत्य नै सबैभन्दा ठुलो कुरा हो। सत्यलाई अवलम्बन गर्ने, सत्यलाई अन्वेषण गर्ने, सत्यान्वेषी हुने भएको हुनाले गर्दा हाम्रो धर्मको नाम सत्य धर्म। यह पुरापि आसीत् इदानीम अपि अस्ति अग्रे अपि भविष्यति, जो संसारमा सबभन्दा पहिला पनि थियो, अहिले पनि छ र पछिसम्म रहिरहनेछ। त्यस्तो आदि संस्कृति, त्यस्तो महान ऋषि संस्कृति, त्यो आर्ष संस्कृति, त्यो आर्य संस्कृति भएको हुनाले गर्दा यसलाई सनातन धर्म भनियो।
हिमालयात आरभ्य इन्दु पर्यन्त ये निवसन्ति, हिमालयबाट लिएर गएर सिन्ध यो हिन्द महासागरसम्म र हिन्द महासागरबाट लिएर हिमालयसम्म, वर्तमान मापदण्ड अनुसार तिब्बतबाट लिएर श्रीलङ्कासम्म, अफगानिस्तानबाट लिएर मालाद्वीपसम्म, युराल पर्वतबाट लिएर क्यास्पियन सागरसम्म बस्ने वाला आर्य संस्कृतिका अनुयायी हामी सबै जाति, सबै वर्ग, सबै संस्कृतिको एउटा साझा प्रतिनिधित्व शब्द हो नाम हिन्दू धर्म। हिमालयात समारम्भ्य यावदिन्दु सरोवरम तम देव निर्मितम देशम हिन्दुस्थानम प्रत्यक्षथे भनेर बृहस्पति आगममा बताएको छ। त्यस कारणले गर्दा हाम्रो धर्मको नाम वैदिक सत्य सनातन हिन्दू धर्म नाम हाम्रो चाहिँ पुरा नाम यो हो। हाम्रो 1 अर्ब 95 करोड वर्ष पुरानो हाम्रो संस्कृति छ। 7000 वर्ष पुरानो हाम्रो लिखित इतिहास छ। हाम्रा 4वटा वेद, 18वटा अनि पुराणहरू, 18वटा उपनिषदहरू मुख्यमा र 108वटा संयुक्त उपनिषदहरू र 18वटै उपपुराणहरू छन्। यस्ता मानव जन्म दशौँ, बिसौँ, पचासौँ, सयौँ जन्म लिएर पढे तापनि नसक्नेवाला विशाल साहित्य अथवा धर्मशास्त्र सागर हाम्रो छ। त्यो महान ऋषि संस्कृति, त्यो महान विशिष्ट परम्परा, त्यो महान आर्ष संस्कृति, त्यो महान सत्यान्वेषी संस्कृतिका हामी हिमायती हौँ, हामी उत्तराधिकारी हौँ। यो संसारलाई गणित हामीले दियौँ, यो संसारलाई सङ्गीत हामीले दियौँ, यो संसारलाई वास्तुशास्त्र कला हामीले दियौँ, यो संसारलाई ज्योतिष हामीले दियौँ, यो संसारलाई धर्म, सभ्यता, संस्कृति र भाषा हामीले दियौँ। संसारमा सबभन्दा पुराना मानिने ग्रिक सभ्यता, रोमन सभ्यता, यता आएर अहिले लाइटमा ल्याइरहेका मोहन जोडो आदि चाहिँ सभ्यताहरू, यता गएर महाचीनका सभ्यताहरू, यी भन्दा पनि हामी पुराना छौँ। संसारमा सबभन्दा पहिला चम्चाले हामीले खाएका हौँ, चमचस्चमे भनेर वेदमा भन्छ। संसारमा सबभन्दा पहिला आकाशमा हामी उडेका हौँ, हाम्रा पुष्पक विमानका अहिले पनि प्रमाण छन्। संसारमा सबभन्दा पहिला पनडुब्बी बनाएर समुद्रमा हामी तैरिएका हौँ, महाभारतमा प्रमाण छ। संसारमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बनाएर सबभन्दा पहिला एउटा फुल पोलिटिक्स, एउटा चाहिँ राजनीतिक एउटा अभ्यास हामीले गरेका हौँ। हाम्रामा शुक्र नीति, विदुर नीति अनि यस्ता राजनीतिहरू हाम्रामा प्रमाण छन्। देह नश्वर छ, मरेर जाने हो, छोडेर जाने हो, आत्मा सत्य छ, अजर छ, अमर छ भनेर संसारमा सबभन्दा पहिला हामीले सिकाएका हौँ। अजो नित्यम शाश्वतो यम पुराणो नहन्यते हन्यमाने शरीरे भनेर गीतामा संसारमा सबभन्दा पहिला हामीले उद्घोष गरेका हौँ। संसारमा कपडा लाउन हामीले सिकाएका हौँ। संसारकालाई पकाएर युरोपियन अमेरिकनहरू जसले आज संसारमा सबभन्दा महाशक्ति हामी छौँ भनेको छ, उनलाई कपडा लाउन, उनलाई पकाएर खान हाम्रा पुर्खाले सिकाएका हुन्। अहिले हामीले सबै कुरो बिर्सेर अनि उनी कहाँबाट हुँदा हुँदा दिशा गर्ने टोयलेट जान पनि हामीलाई सिकाउन उनीहरू आउनुपर्ने अवस्था आइसक्यो। यो हाम्रो निकम्मापन, हाम्रा पुर्खाहरूको अस्तित्वलाई स्वीकार नगर्नेपन, आफ्नो शास्त्र नपढ्नेपन र पिछलग्गु हुनेपन हाम्रो कायरतापन हो। आदरणीय हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरू, म पण्डित हुँ, धार्मिक व्यक्तित्व हुँ र विश्व हिन्दू महासङ्घको प्रतिनिधि हुँ। त्यस कारणले गर्दा अन्य धर्महरू, अरू संस्कृतिहरूका महानुभावहरू आउनुभएको छ भनेदेखि उहाँहरूलाई मेरो मन्तव्यले छुन्न, केवल सनातन धर्मलाई लक्ष्य राखेर मेरो मन्तव्य रहनेछ। अब सनातन धर्म सबैभन्दा महान छ। हाम्रो अर्थशास्त्र, हाम्रो राजनीतिशास्त्र, हाम्रो कूटशास्त्र, हाम्रो दण्डशास्त्र, हाम्रो न्यायशास्त्र, हाम्रो ज्योतिषशास्त्र संसारमा हामी सबै कुरामा उच्च छौँ। तर हामी किन आज पछि पऱ्यौँ भन्दाखेरि यही जाति व्यवस्थाले पछि पऱ्यौँ। यो जातपातले हामीलाई यति बिगार्यो, यो त स्लो पोइजन हो, यो मन्द विष। 3500 वर्षबाट हामी फुट्न थालेका हौँ। हामी जुट्न कहिले जाएनौँ। हिन्दूहरूको एउटै बैगुण छ, एउटै दुर्गुण छ, एउटै नराम्रोपन छ, त्यो कहिले नजुट्नु, एउटाले अर्कालाई सम्मान नगर्नु। एउटा हिन्दूले अर्का हिन्दूलाई देख्दाखेरि आहा मेरो भाइ, हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत्, मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता भनेर हिँड्नु पर्नेमा अर्को भाइ देखेपछि यो के जात हो, छेत्री हो, छेत्री भए घरती छेत्री हो कि खत्री छेत्री हो कि यसको मावली कहाँ हो के हो भन्दा भन्दै हामी चाहिँ यो जात र पद र भात र पात छुट्याउँदा छुट्याउँदै हामी पछि परेका हौँ। हामी कहिल्यै जुट्न सकेनौँ। हामीलाई हुणहरूले हाम्रा टाउका काटेर गोवामा हाम्रो टाउकाको थुप्रो लाए, मुगलहरूले हाम्रो टाउका काटेर दिल्लीमा कुतुब मिनार बनाए, यहाँहरू गएर देख्नुभयो होला। अङ्ग्रेजहरूले हाम्रो सबैभन्दा महत्त्वपूर्ण अहिले बेलायतकी महारानीका शिरमा एउटा चाहिँ हिरा छ त्यहाँको शिरपेचमा, त्यो स्यमन्तक मणि हो, त्यो मणिसम्म उहाँ लिएर गए। हाम्रा वेद पुराण शास्त्र, भुर्जपत्र, ताम्रपत्र, शिलापत्र, हाम्रा दाहिने शङ्ख, एकमुखी रुद्राक्ष, हाम्रा कमाई, हाम्रा पुर्खाका उपलब्धि सब पानी जहाजमा चढेर युरोपीय हामी फुटेको हुनाले गर्दा हाम्रो धन बाहिर गयो, हाम्रो ज्ञान बाहिर गयो, हाम्रो विद्या बाहिर गयो, हाम्रो कला बाहिर गयो, हाम्रो कौशल बाहिर गयो। जर्मनमा 5वटा संस्कृत युनिभर्सिटी छन्, अमेरिकाका चोक चोकमा योगका चाहिँ सेन्टरहरू छन्, योगा सेन्टर खोलेको छ। हामीलाई योग थाहा छैन, हामीले संस्कृत बाहुनको भाषा टपरी भाषा भनेर पढ्दैनौँ, तर जर्मनमा, रसियामा, अमेरिकामा ठुला ठुला चुल्ठा टुप्पी पालेर जनै लगाएर ओम महागणानां त्वा गणपति गुङ भनेर उनले पढेका छन्। रसियनले संस्कृत पढेको भिडियो फेसबुकमा हाल्यो भने हामीले यहाँ सेयर गर्छौँ, ताली बजाउँछौँ। अमेरिकन आएर पशुपतिमा जान खोज्यो भनेदेखि हामीले ताली बजाउँछौँ, तर हाम्रा आफ्ना दाजुभाइले यो कामी, यो सार्की, यो दमाई भनेर फेरि यहीँ लात हान्छौँ। हाम्रो चरित्र बुझि नसक्नुको छ, भगवान्ले नि सायद यो चरित्र पत्ता लगाउन सक्नुहुन्न। के गरेको, के गरेको? रसियनले पढ्दा खुसी हुन्छौँ, अमेरिकनले पढ्दा खुसी हुन्छौँ। यहाँ रक्षाबन्धन, संयुक्त रक्षाबन्धनमा डोरो बाँध्न जान पर्ला भनेर डरले यो बाटै हिँड्दैनौँ। आज हाम्रो यो वास्तवमा यो गति हो। हामी कतिसम्म बर्बाद भएका छौँ भन्ने कुरो हामी सबै वर्गकाले सोच्नुपर्छ। त्यो बाहुन, त्यो छेत्री, त्यो मगर, त्यो गुरुङ, त्यो कामी, त्यो दमाई, त्यो सार्की, त्यो गाइन, त्यो बादी, हामी सबैका पुर्खाको साझा विरासत यो सनातन सभ्यता। न मेरा मात्र पुर्खाले आर्जेका हुन्, न तपाईँका मात्र पुर्खाले आर्जेका हुन्। बाहुनले पढ्नेवाला वेद, छेत्रीले लिएर हिँडे खुँडा, नेवारले समयपछि चढाएर पूजा गरे, कामीले खुँडाहरू खुकुरीहरू बनाएर हामीलाई हतियार उपलब्ध बनाए, दमाईले अगाडि अगाडि नगरा बजाएर युद्धमा लड्न प्रेरित गरे। जस्तो सुकै काँडा कटनमा हिँड्दा पनि खुट्टामा काँडा नबिन्ने बलिया जुत्ता सार्कीले बनाइदिए। वीरगाथा गाइनले हामीलाई सुनाए र वादीहरूले हामीलाई लड्न उत्प्रेरित गरेर एउटा राष्ट्र राज्यको अवधारणा आएर अखण्ड हिन्दूपतिको राज्य हामीले आर्ज्यौँ। उत्तरम यद समुद्रस्य हिमाद्रस्यैव दक्षिणम वर्षम तद भारतम नाम भारती यत्र सन्तति। हाम्रो परिचय त्यही हो। काम गर्नेवाला कामी भए, दमाहा बजाउनेवाला दमाई भए, गाउनेवाला गाइन भए, बोल्नेवाला वादी भए, ढुङ्गा भएका बारीमा बस्नेहरू ढुङ्गेल बने, गेवाबाट बाहिर आएका गेवाली बने, भण्डारमा काम गर्ने भण्डारी बने, भगवान्का मन्दिरमा पण्डा भएर बसेका पाण्डे बने, माइतबाट घर जाने बेलामा बाटा जन्मिया हुनाले गर्दा हामी पन्थी भयौँ। यस्तै हो, यो त एउटा कार्य कारणले ठाउँ विशेषले नाम रह्यो। रिजाबाट आएका रिजाल, खनाबाट आएका खनाल, बस्या गाउँबाट आएका बस्याल, लामो छानो भएका चाहिँ लामी छाने। यसमा केही जात हिन्दू धर्मसँग गोरु बेचेको सम्बन्ध छैन। यो नचाहिने नचाहिने अफवाह मचाएर मान्छेलाई बर्बाद बनाउने, आफ्ना हिन्दू भाइलाई बर्बाद बनाउने काम नगरौँ। होइन भन्यो भने अगाडि यहाँ आएर यो हुँदै होइन तैँले भनेको भएर मेरो कुरा काट्न सक्नु पर्यो तार्किक रूपमा। त्यस कारणले गर्दा हामी सबै एउटै ऋषि संस्कृतिका अनुयायी हौँ। कामीका पुर्खा, दमीका पुर्खा, सार्कीका पुर्खा, हामी बाहुन भएकाका पुर्खा र छेत्री भएकाका पुर्खा एउटै हुन्। होइन भन्नेवालाले आएर तर्क दिएर मेरो खण्डन गर्न सकोस्। हाम्रा पुर्खा एउटै हुन्, हाम्रो गोत्र अहिले पनि उही छ। दलित दाजुभाइ तथा दिदीबहिनीहरूको गोत्र चेक गर्नुभयो भने गोत्र माण्डव्य छ, भारद्वाज छ, कौशिक छ। अनि ऋषिका सन्तान रहेछन् कि रहन्छन्? ऋषिका सन्तान नभए कौशिक गोत्र कसरी भयो? कौशिक ऋषिका छोरा नाति भएर उनीहरू कौशिक बने, माण्डव्य ऋषिका सन्तान भएर उनीहरू चाहिँ माण्डव्य बने। अझ हामी बाहुनहरूको कहीँ पनि गोत्र गायत्री छैन, तर विश्वकर्माहरूको गोत्र गायत्री पत्ता लागेको छु मैले, सबैभन्दा ठुलो गोत्र। यस कारणले गर्दा हामी एउटै ऋषि संस्कृतिका अनुयायी हौँ, एउटै पूर्वजका हामी सन्तान हौँ। हाम्रो रक्त सम्बन्ध, हाम्रो सांस्कृतिक सम्बन्ध एउटै छ। अनुहार फरक पऱ्यो होला। मेरो घर यहीँ, सबैले मलाई चिन्नुहुन्छ, मेरो दुईवटा बहिनी म छु, तीन बहिनी छौँ हामी, हामी तीन बहिनीको अनुहार मिल्दैन। मेरा बुवा अलिक गोरो हुनुहुन्छ, म कालो कालो भएँ, कालो भयो भन्दैमा उसको छोरो होइन भन्न मिल्छ? धेरै धेरै पुस्ता बदलिँदै जाँदाखेरि कसैका नाक थेप्चा भए, कसैका चुच्चा भए, कसैका आँखा भित्र बसे, कसैका बाहिर निक्ले। जिनहरू विनिमय हुने क्रममा अनुहार फरक पर्यो, बाणी फरक पर्यो, लेखन पद्धति फरक पर्यो। अनि यसैले आधार मान्ने। संसारमा जातलाई पत्ता लगाउने कुरा जम्मा तिनवटा चार, हामी एकै ठाउँ बस्छौँ। दुईटा संस्कृतिको आधार हामीले एउटै संस्कृति मान्छौँ। तिनवटा जैविक आधार, जस्तै गाईको गर्भ भैँसीलाई रहन्न, भैँसीको गर्भ गाईलाई रहन्न, परेवाबाट अनि कुखुराले अन्न पार्दैन। त्यो समस्या हामीमा छैन, हामी एउटै जात हौँ। भौगोलिक आधारमा, सांस्कृतिक आधारमा र जैविक आधारमा हाम्रो जात एउटै हो। अहिले नेपालीलाई फुटाउने र राष्ट्रलाई अन्यलमा पार्ने, नेपालको अस्तित्व समाप्त पार्ने र वैदिक सनातन धर्म यो राष्ट्रको मूल आधार, मेन जुन जग हो, मेन बेस अफ नेपाल चाहिँ हिन्दुइजम हो, हिन्दुत्व हो। यसलाई नष्ट पार्ने प्रयास चारैतिरबाट भएको छ। यो प्रयासलाई निरस्त गर्ने, यसलाई निस्तेज गर्ने काम प्रशासनको हो, राजनीतिक दलहरूको र सरकारको। हामी त सामाजिक अभियन्ता हौँ, हामीले देखेको कुरा जनतालाई सूचना दिने र सरकारले अनुरोध गर्ने काम हो। यस कारणले गर्दा राष्ट्रको आधारलाई खलबल्याउने, संस्कृतिको आधारलाई नष्ट पार्ने र हिन्दूले आपसमा लडाउने काम बहुत अगाडि बढेको छ। यसमा हामी सजग हुनपर्छ। ल ल ल ठोक्न पर्छ, पिट्न पर्छ, भकुर्न पर्छ भनेर अहिले बेलायतबाट उद्घोषण भइराखेको छ। आफूहरू विदेश बस्छन्, नेपालको कोदाको रोटी, फापाको रोटी, खोले साग, कर्कलो सिन्की, जलुका गुन्द्रुकसँग उनको कुनै सम्बन्ध छैन। विदेश बसेर यहाँ लडाउने, यहाँ वर्गीयता ल्याउने, यहाँ ग्रुपिजम बाँधेर आफ्नो स्वार्थ पूर्ति गर्ने चलन बढ्दो छ। यस कारणले गर्दा यो फुटबाट जोगिएर एकजुट हुनु हाम्रो आवश्यकता हो। विश्व हिन्दू महासङ्घमा केन्द्रीय सदस्यमा म गएपछि यो संस्कृतिकरणद्वारा विभेदको अन्त्य भएर मैले यसलाई सबभन्दा पहिला एउटा नीति बनाएर लिएर गएँ। त्यहाँ पहिला पहिला अब केही गुरुहरूले यसलाई राम्रो रूपमा नलिए तापनि पछि व्याख्या गर्दै गर्दै जाँदा राम्रो रूपमा लिनुभयो। र यसभन्दा केही दिन पहिला रूपन्देहीमा हामीले बुटोल घोषणापत्र निकाल्यौँ विश्व हिन्दू महासङ्घ र दलित संयुक्त सङ्घर्ष समितिको तत्त्वावधानमा। रुकुममा जुन घटना घट्यो र त्यसले चाहिँ हामीलाई एउटा फाटोमा ल्याइदियो, विभाजनमा ल्याइदियो। यो फाटो र विभाजनमा आउन हुन्न भनेर हामीले बुटोल घोषणापत्र जारी गऱ्यौँ र त्यसमा अबदेखि हामी सबै हिन्दूहरू समान छौँ। कुनै पनि हिन्दूले कुनै पनि हिन्दूलाई जातका आधारमा, जन्मका आधारमा र नाकका चुच्चाका आधारमा विभेद गर्न हुने छैन। गरेका आधारमा विश्व हिन्दू महासङ्घसम्म कारवाही गर्न बाध्य हुनेछ भनेर हामीले घोषणापत्रमा ल्याएका छौँ। यस 5 नम्बर प्रदेशका अध्यक्ष भेनबहादुर छेत्रीजी र पदमबहादुर विश्वकर्मा आदि महानुभावहरू र दलित पत्रकार तथा महान अभियन्ता विनोद पहाडीजीहरूको त्यहाँ हस्ताक्षर छ। यसै गरी सल्यानको श्रीनगरमा भएको कार्यक्रममा म आफैले लिएर गएर संस्कृतिकरणद्वारा विभेदको अन्त्य, हिन्दू युनिटी, हिन्दू एकीकरण नाम राखेको छु मैले। हामी एकीकृत भएका छैनौँ, त्यसै हामी सबै हिन्दू भएर हुन्न, हामी एकीकृत नै भएका छैनौँ। एउटा यो प्लान लिएर गएपछि अब सम्पूर्ण गुरुजनहरूले हरेक हिन्दूका घरमा पूजा गराउनु पर्ने, या पुरोहिताइ गर्न छोड्ने, पण्डितै नगर्ने, घर बस्नुहोस्, अरू अरू काम गर्नुहोस्। यदि पण्डितै गर्ने हो भनेदेखि म बाहुनको मात्र पण्डित हुँ, छेत्रीको मात्र पण्डित हुँ भन्न पाइँदैन। बडो अवस्था चिन्ताजनक छ, समस्याजनक छ। पण्डित भनेको, गुरु भनेको, पुरोहित भनेको सबै वर्गको, सबै हिन्दूहरूको गुरु भएको हुन ल्याउन सकिएको छ। र संस्कृतिकरणद्वारा विभेदको अन्त्य भनेर एउटा दर्शनको रूपमा प्रतिस्थापित गरेर धेरै साथीहरू सामाजिक सञ्जालमा मसित जोडिनु भएको छ, युट्युबमा अनि फेसबुक पेजहरूमा र विभिन्न ठाउँमा गरेका कार्यक्रमहरू पनि लाइभ आइरहन्छन्। युवा साथीहरू, धेरै साथीहरू जोडिनु भएको छ। एउटा मेन प्रमुख बहस नेपालमा मैले ल्याउन सकेको छु, एउटा धार्मिक अभियन्ता, एउटा पण्डितको रूपमा विश्व हिन्दू महासङ्घ छात्र सङ्गठनको माध्यमबाट। यो यहाँहरूको आशीर्वाद हो, किन भन्दा हजुरहरूको आशीर्वादले गर्दा यो बाहिर आउन सकेको छ। संस्कृतिकरणद्वारा विभेदको अन्त्य भनेको वैदिक समाजवाद हो। राजनीतिक भाषा यसको वैदिक समाजवाद हो। आर्थिकमा यसको आर्थिक समानता हो। यावत ध्रियत जठरम तावत सत्वमै देहिनाम योधिकम अभिमन्यत स्वस्तिनो दण्डमर्हति। यो आर्थिक नीति हो यसको। यो संसारमा सबभन्दा वैज्ञानिक चिन्तन हो। हेर्नुहोस् आदरणीय महानुभावहरू, हामी सांस्कृतिक मूलधारमा नआउँदासम्म हामी समान हुन सक्दैनौँ। जबसम्म हामी सांस्कृतिक रूप मूलधारमा आउँदैनौँ तबसम्म हामी समान हुन नसक्ने कुरा हेर्नुहोस्। 15औँ शताब्दीमा इङ्ग्लिस पढेका हुन् भारतको गोवामा अहिलेसम्म जातीय विभेद छ, श्रीलङ्कामा जातीय विभेद छ, बङ्गलादेशमा जातीय विभेद छ, पाकिस्तानमा मुसलमानले कर्कलो काटी नै काटेका छन् हिन्दूलाई। सबैभन्दा कम सङ्ख्यामा हिन्दू पाकिस्तानमा छन् र हिन्दूमा सबभन्दा बढी दलित पाकिस्तानमा छन्। त्यहाँ रात दिन मारिरहेका छन् र त्यहाँ पनि एक हुन सकेका छैनन्। यो मैले यो पढ्दै गएर पाकिस्तानको समग्र इतिहास, हाम्रो हिन्दूहरूको 5000 वर्षको इतिहास र बङ्गलादेश अनि जब सबै ठाउँका इतिहासहरू पढ्दै जाँदाखेरि के निश्चयमा म पुगेँ भने जबसम्म संस्कृतिकरण हुँदैन, जबसम्म हामी सांस्कृतिक एकतामा आउँदैनौँ, जबसम्म हामी युनिटीमा आउन्नौँ, तबसम्म हामी बिचको विभेद हट्दैन। त्यो संस्कृतिकरणको मूल कडी हो संस्कृत भाषा। त्यस कारणले गर्दा आदरणीय दलित तथा जनजाति सनातनी हिन्दू महानुभावहरूका श्री चरणारविन्दमा मेरो निवेदन छ, हामीलाई हेला गरे, हामीलाई पर्गेले भनेर रुनभन्दा आफ्ना छोरा नातिलाई संस्कृत पढाउनुहोस्। गुल्मी जिल्लाका रेसोङ्गा नगरपालिकाका मेयर र उपमेयरको आगमन भएको छ। उहाँहरू लगायत गुल्मीका सम्पूर्ण गाउँपालिकाहरूलाई मेरो निवेदन छ, विश्व हिन्दू महासङ्घका तर्फबाट हरेक वडाबाट 3 जना विश्वकर्मा, 3 जना परियार र 3 जना नेपाली बच्चाहरू निकालेर हामीलाई दिनुहोस्। हामीले मणिग्राममा सरस्वती कलेजमा हामीले पढाउँछौँ, ऋणीमा पढाउँछौँ, यहाँहरूले सहयोग गर्नुहोस्। विश्व हिन्दू महासङ्घले त्यसको तत्त्वावधान गर्छ। जब हाम्रा मान्छे पढेर बाहिर आउँछन्, जब हाम्रा मान्छे पण्डित हुन्छन्, तब हामीलाई डोरो बाँधिदियो भनेर कोलो मच्चोन पर्दैन, दसैँमा लौ टिको लगाइदिउ परमेश्वर भनेर रुन पर्दैन। हाम्रै छोरा नातिहरू पण्डित भएर बस्छन्। हिन्दू धर्ममा जति मेरो अधिकार छ म बाहुन भएर त्यति एउटा कामीको अधिकार छ, त्यति एउटा मगरको अधिकार छ, त्यति एउटा गाइनको अधिकार छ। यो साझा संस्कृति हो, यो साझा धर्म हो। जातीय र वर्गीय ठेकेदारीमा हिन्दू धर्म चल्दैन। अब हिजो पनि चलेको होइन। क्षेत्री मात्र रणभूमिमा लड्ने, अरू कोही पनि नजाने भने हुनाले गर्दा हामी कुटिने र मिचिने थिचिने परेको, हाम्रो विराट सभ्यता ध्वस्त भएको। सब जाति जनजाति वर्ग लडेर लड्न पर्छ विदेशीसँग भन्यो भए न हुणसँग हामीले हार्थ्यौँ, न मुगलसँग हामीले हार्थ्यौँ, न अङ्ग्रेजलाई पाता खोसेर लखट्न धेरै वर्ष कुर्न पर्थ्यो। हामीले हिन्दू भएर नेपाल मात्र हेर्न हुन्न, पुरा सके त 7000 वर्ष नभए 3500 वर्ष हामीले हेर्नुपर्छ। हाम्रो राम मन्दिर बन्न मात्र 500 वर्ष हाम्रा पुर्खाले कुर्न पर्यो। एकचोटि यदि यहाँहरूका भित्र हिन्दुत्व थोरै मात्रै जिउँदो छ भने, यति बिउ छ भने, त्यो बिउ यदि भएका मान्छेले मेरो यो कुरालाई पत्ता पक्कै पनि यसलाई मन पराउनु हुनेछ। बिउ नै छैन भने त सकियो, भुट्यो, पोल्यो, खाइयो, सिद्धियो। बिउ नभएकालाई जति पानी हाले पनि जति मल हाले पनि आँकुरो आउनेवाला छैन, बोटो उम्रने फल्ने त कुरै सिद्धियो। यदि भित्र अलिअलि भए पनि बिउ छ हिन्दुत्वको, अलिअलि भए पनि आर्य संस्कृतिको बिउ छ भनेदेखि यी मेरा कुरा यहाँहरूलाई चित्त बुझ्छन् र अबको यही हो अवस्था पनि। त्यस कारणले गर्दा आफ्ना छोरा नातिलाई संस्कृत पढाउनुहोस्, छोरी नातिनीलाई संस्कृत पढाउनुहोस्। संस्कृत विद्यालयमा भत्ता दिन्छ, फ्रीमा पढाउँछ, कम्प्युटर त्यहाँ हुन्छ, अङ्ग्रेजी त्यहाँ हुन्छ, साइन्स म्याथहरू सब त्यहाँ पढाइ हुन्छ। यहाँलाई लाग्ला हामीले पढ्दाखेरि देवता रिसाउलान्, हाम्रा कुलदेवता रिसाउलान्, बर्बाद होला, खतम होला, यो चाहिँ नचाहिने कुरा हो। मैले धेरै दलित जनजाति वर्गका साथीहरूलाई पढाएर पण्डित बनाएँ म आफैले, खै कुनै देवताले नारा लगाउन मेरो अगाडि आएनन्, बरु उहाँहरूले पढेर उहाँले झन् राम्रो काम गर्नुभएको छ। मैले देशभरि सँगै राखेर घिउ होमाएँ, खै अग्निदेवता रिसाएर घिउ नखाएको प्रमाण छैन, झन् ममा शक्ति बढेको छ। त्यस कारणले गर्दा आफ्ना भाइलाई हेला गर्नु, आफ्ना भाइलाई तिरस्कार गर्नु भनेको त बन्धु हत्या हो। बन्धु हत्या संसारमा सबभन्दा ठुलो हत्या हो। हामी हिन्दूहरूले बन्धु हत्या गरेका छौँ। त्यस कारणले गर्दा एउटा भाइ लोट्यो, पल्ट्यो, चोटपटक लाग्यो भनेदेखि लडेका भाइलाई नलडेका भाइले बाबु आऊ उठ भनेर उठाउनु हाम्रो कर्तव्य हो। यस कारणले गर्दा वैदिक सनातन धर्मको श्रीवृद्धि, वैदिक सनातन धर्ममा एकीकरण, हाम्रो अस्तित्व बचाउनु छ भनेदेखि अब हामी एक हुनुपर्छ। यसमा नेताहरूले कराएर सरकारले प्लान ल्याएर यो त्यति सम्भव होला जस्तो मलाई लाग्दैन। कराउनु पर्छ, नेताहरूले भन्नुपर्छ, समाज सुधार्ने काम उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। सरकारले पनि विभिन्न अनि पछिबाट प्लानहरू योजनाहरू लिएर आउनुपर्छ। यो आफ्नो ठाउँमा राम्रो कुरा हो, तर यो विभेद हटाउने काममा महत्त्वपूर्ण भूमिका हामी गुरुहरूको हुन्छ जस्तो लाग्छ मलाई, पण्डितहरूको। हामीले यदि जातपात नमानिदिने हो भने, हामीले हिन्दू एकीकरणको बाहिर अभ्यास ल्याइदिने हो भनेदेखि यो स्वत हटेर जान्छ। धेरै ठाउँमा समावेशी महायज्ञहरू गरेँ मैले, आफै आचार्य भएर, आफै मूल पण्डित भएर। अब दसैँ आउँदैछ, दसैँमा हरेक कोटमा पूजा हुँदैछ। बाहुन, छेत्री, मगर, कामी, दमी, सार्की हरेक वर्गबाट प्रतिनिधि कर्ता माग्नुहोस्, त्यहाँ कर्ता बस्नुहोस्, यजमान माग्नुहोस्। हरेक मन्दिरमा धुर्कोटको कोट, इस्माको कोट, यहाँको रेसुङ्गा, जैथुम देवी, अर्जुन देवी, धाइथुम देवी, हरेक ठाउँमा धार्मिक रीति नियममा पूर्ण रूपमा उपवास बसेर पूर्ण शुद्ध भएर हरेक वर्गबाट समावेशी पूजा त्यहाँ गर्ने, हरेक वर्गको प्रतिनिधित्व हुन पर्यो नि। महायज्ञहरू भए, ज्ञान महायज्ञहरू भए भनेदेखि पनि प्रतिनिधि रूपमा यहाँहरू कर्ता बस्नुहोस्। हामी गुरुहरूले, धार्मिक संस्थाहरूले पनि त्यसरी राखौँ, एउटा अभ्यास गरौँ, आफ्ना भाइलाई माया गरौँ, आफ्ना भाइलाई सम्मान गरौँ। अझै पनि हामीले चेतेनौँ, अझै पनि हामी फुटिरहौँ भनेदेखि हाम्रो टाउकामाथि बडा खतरा कालो बादल मडाइरहेको छ। यही क्रम यदि रह्यो भनेदेखि कमल श्रेष्ठले आजभन्दा 20-22 वर्ष पहिला लगभग भाषण गर्दा भन्नुहुन्थ्यो, यदि हिन्दू धर्म बचाउँ, यहीँ बाल मन्दिरभित्र उहाँले बोलेको सम्झन्छु, म केटाकेटी थिएँ, यदि हिन्दू धर्म बचाउने हो भनेदेखि जातपात हटाउनु पर्छ भन्नुहुन्थ्यो। उहाँले बोलेका पनि यत्रा वर्ष बिते, तर यो हट्न सकेन। राजनीतिक चिन्तनमा उहाँ जस्तो स्वच्छ चिन्तन भएको अरू कोही पनि छैन। राजनीतिक रूपमा त मैले नै गुरु मान्छु उहाँलाई। यस कारणले गर्दा यो एउटा हामीमाथि कालो बादल मडाइदिएको छ। हामी कथित बाहुन समुदायमा जन्मेका महानुभावहरूले पनि सोच्न पर्ने छ। हामीलाई सभ्यताले मालिक बनाइदियो, सबैजनाले सम्पूर्ण हिन्दूहरूले हामीलाई गुरु माने, हामी रिलिजियस टिचर बन्न सक्यौँ, सामाजिक अभियन्ता र अगुवा बन्न सक्यौँ। हाम्रो सभ्यता, हाम्रो समाज सुधार्ने काम हामी बाहुनहरूको हो, कथित बाहुनहरूको हो, हामी पण्डितहरूको हो। यहाँहरूले कश्मीरको इतिहास पढ्नुभएको होला। कश्मीरमा सबभन्दा पहिला विधर्मीहरूले आक्रमण गरे, सबभन्दा पहिला बाहुनहरूलाई भने तपाईँहरू त गुरुहरू पण्डितहरू देवताका अंश चुप्प लाएर बस्नुहोस्, पिट्ने भनेको दलितलाई हो भने। त्यसपछि दलितहरूलाई पिट्न थाले मुसलमानहरूले। जम्मू कश्मीरको इतिहास पढ्नुहोस्, नपढिकन त कसरी थाहा हुन्छ र? अनि बाहुनहरू मक्ख परेर बसे, चुप्प लाएर बसे, पिटिनेभरि पिटिए। डराएका दलितहरू त्यतिखेर त्यहाँका अछुत मानिएका जातिहरू सब मुसलमान बने। अनि पछिल्लो पल्ट बल्ल जब अलिअलि भएका हिन्दूहरू पनि मुसलमान भनेपछि अनि पटापट बाहुनलाई पिटे। सम्झेर बस्नुहोस् मेरो शब्द, 7 लाख म जस्ता कश्मीरी पण्डितहरू, बाहुनको कुरो गरे होइन, पण्डितहरू 7 लाख कश्मीरी पण्डितहरूको टाउका काटेर रावी नदी भन्ने ठाउँ छ, यहाँहरू जानु होला घुम्न, वैष्णोदेवी जाँदा बाटा पर्छ, रावी नदीका तीरमा टाउकै टाउकाको पर्वत बनाइदिए। त्यसका आधा टाउका लिएर गएर दिल्लीको कुतुब मिनारमा अहिले पनि त्यसका गर्भमा हाम्रा पुर्खाका खप्परहरू त्यहाँ छन्। र रावी नदी लगभग हाम्रो नारायणी नदी यत्रो छ, त्यो नदी रातै भएर बग्यो। किन त्यस्तो भएको थियो? त्यो अवस्था नेपालमा नआउला भन्न सकिन्न। यसै त कामी, त दमै, त अछुत, म बाहुन फुत्त माथिबाट फट्ट झरेको भुर्लुक्क पुण्याल उम्रेको भन्ने घमण्ड र अभिमान हामीले पाल्यौँ भनेदेखि सबभन्दा खतरा हाम्रै बाहुन वर्गमाथि छ। ब्राह्मण समाजको केन्द्रीय समितिमा जुम मिटिङ मार्फत अब म यहाँबाट बुटोल गएपछि ब्राह्मण एकता र हिन्दू एकताका निम्ति ब्राह्मण समाजको के भूमिका हुने भनेर एउटा प्रश्नपत्र राख्दैछु। रोमनी पाठकजीसँग कुराकानी भएको छ। त्यस कारणले गर्दा हामी राजनीतिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू हामी सब जुटेर यो समाजलाई ऐश्वर्यमय, समानतामय बनाउनु छ। मरेर स्वर्ग जाने कुरो जाउँला, स्वर्ग वैकुण्ठ कैलाश कहाँ कहाँ जाने हो जाउँला, तर यहीँ स्वर्ग बनाऊ। त्यो स्वर्ग बनाउने भनेको विभेदरहित धर्म, विभेदरहित धर्म, विभेदरहित समाज, विभेद सभ्यतामा भएका कलङ्कहरू मेटाएर चोखाएर हामीले यो समाजलाई, यो राष्ट्रलाई र पृथ्वीलाई भूस्वर्ग बनाउन सकिन्छ। यो परम विशिष्टतामा यहाँ पुग्नका निम्ति हामी विशेष गरी ब्राह्मण गुरुहरू र हाम्रो बाहुन वर्गकै अभियन्ताहरू विशेष जागरुक हुनुपर्ने मैले देखेको छु। पण्डित छविलाल शर्माले आज होइन जातपात छैन भनेर घोषणा गरेको सप्ताहभन्दा भनेको वाचन शिरोमणि पण्डित नारायण प्रसाद गुरुदेव आदरणीय गुरुजीले आज होइन 60 सालमा आएर चितिचौरबाट हामी सबै समान हौँ भनेर यहाँ घोषणा गरेको 2055 सालमा पद्मकन्या कलेज क्याम्पसमा दाल र भात जुतै लाएर सँगै बसेर उहाँले खाएको। योगी नरहरिनाथले आज होइन 2042 सालबाट यो सँगै राखेर सबैलाई चरु होमाएको। यदि यहाँहरूले नटेर्दिने, सबैले नमान्ने हो भने महापुरुषहरूका प्रयास पनि व्यर्थ भएर जान्छन्। त्यसमा एउटै कारण छ, त्यो हो हाम्रो लक्षित वर्ग दलित जनजाति हाम्रा सनातनी हिन्दूहरूले संस्कृत पढेनन्, विद्या नभइकन ज्ञान नभइकन एउटा शैक्षिक उन्नयन हुन सक्दैन र त्यसपछिबाट आर्थिक विपन्नता पनि उहाँहरूमा भएको हुनाले गर्दा माथि आउन सक्नु भएन। दलितहरूमा पनि मैले देखेको छु, तमघासमा अलि धनी वर्गका दलितहरूलाई डोरो बाँधेको मैले देखेको छु। म त यहीँको मान्छे हुँ, सबै मलाई थाहा छ। त्यहाँ पनि गरिब र धनीका बिचमा अवहेलना हुन्छ। हाम्रा धुर्कोट बस्तीमा काइला सुधार भन्ने हुनुहुन्छ, युवराज भण्डारी उहीँको मान्छे यहाँ हुनुहुन्छ, कृष्णजी उहाँको हुनुहुन्छ। अरू अरू दलित वर्गका आउँदाखेरि आँगना आँटी ला बस्थे, काइला सुधार आउँदाखेरि गुन्द्रो दर्शन चलन बस्नुमा थियो थिएन। त्यस कारणले त्यहाँ पनि विभेद छ। त्यस कारणले यो सबै सामन्ती संस्कार हो। यो चाहिँ मान्छेलाई दास बनाउने, मान्छेलाई जन्मजात नोकर बनाउने यो एउटा कुरीति हो। मान्छे जन्मदा बित्तिकै अछुत घोषणा गर्ने अधिकार कसैलाई पनि छैन। त्यो हिन्दू धार्मिक आधारमा दण्डनीय अपराध हो। यमराजका नर्कमा यदि कोही जान्छन् भनेदेखि जातपात मान्नेहरू जान्छन्, किनकि गीताले त पण्डिता समदर्शिना भनेको छ। गीताभन्दा विरुद्ध हामी जान हुन्न। गीता भनेको भगवान श्रीकृष्णको बोली हो। हेर्नुहोस्, भगवान श्रीहरिको बोली हो, भगवान बोलेको, भगवानले गाएको ग्रन्थ हो गीता। गीतामा सुनि चैव सोपाके छ पण्डिता समदर्शिना भन्नुभएको छ भगवानले। हामीले सुनि चैव सोपाके छ, कुकुर भए पनि गाई भए पनि वेदविज्ञ ब्राह्मण भए पनि कुकुर पकाएर खाने चण्डाल भए तापनि बराबर भाव राख्नुपर्छ पण्डितले भनेर पाठ पनि गर्ने, फेरि विवेक पनि गर्ने, यो हाम्रो चरित्र सुहाएन। परिवारमा आफूले सबभन्दा पहिला आफ्नो परिवारलाई बुझाउने हो। हाम्रो लक्ष्मण परियार दाइ आउनुहुन्थ्यो, उहाँहरू हाम्रा छिमेकी, हाम्रा हजुरबा, मेरो आफ्नो मावलाको हजुरबा वृद्ध, उहाँहरूले काँधी गाँठ गर्नु हो। बरु हामी बाहुन भएकाले कपडा फेरिएन होला, उहाँले कपडा फेरेर आएर हजुरबालाई बोक्नुभयो, काँधी काठ गर्नुभयो। के गर्ने भन्नुहुन्थ्यो, हिन्दू भइले बोक्न पाउँछन् मेरो हजुरबालाई भने उहाँ लगायत अरू साथीहरू आएर बोक्नुभयो। मैले घरमा पनि विभेद गर्दिनँ। मेरो बुवा भर्खरै यहाँ आउनुभयो, तपाईँहरू सबैले मलाई चिन्नुभएको छ। मेरा हजुरबाले मेरी हजुरआमा बितिसकेपछि अर्को विवाह गर्नु भएन, तल सिलाएको कट्टु लाउनु भएन र हातमा एक तारा लिएर जय हरे राम जय हरे राम जय गोविन्द गोपाल राम श्रीकृष्ण की जय जय राम भन्दै एक तारे बजाएर गीत गाउँदै भजन गाउँदै भिक्षाटन र अनि पछिबाट गएर तीर्थाटन गरेर जीवन बिताउनु भयो।
छल्दी भेगतिर घर भएका मान्छेलाई थाहा छ, सबैभन्दा पहिला कुमाल वर्गको पानी सत्यनारायण पूजामा रुद्रीमा चलाउने, दसैँको घडा थाप्ने बेलामा कुमालहरूका हातबाट पानी चलाउने काम मेरा हजुरबाले ऐतिहासिक काम गर्नुभएको थियो। त्यो बेलामा त्यो महान काम थियो। यदि जातपात हिन्दू धर्मको अंश हुन्थ्यो भनेदेखि त्यस्तो कट्टर सन्त हजुरबाको नाति मैले यो समानताको घोषणा गर्ने थिएन। मेरो पिताजी यहाँ आउनुभएको छ, बिहान 4 देखि 5 बजेभित्र उठेर नुहाएर गायत्री जप्नुहुन्छ। मलाई लाग्छ तमासमा मेरा बुवाले चाहिँ निश्चित समयमा बिहान फिक्स टाइममा सबभन्दा चाँडै नुहाएर गायत्री जप्ने दोस्रो मान्छे छैन। त्यस्तो कट्टर हिन्दू ब्राह्मण धर्मको पालक बाबुको छोरो यदि मैले हिन्दू धर्ममा जातपात भेटाएको भएदेखि हामी सबै समान हौँ भनेर भन्ने थिइनँ। 4 वेदहरू, 18 पुराणहरू, उपनिषदहरू, हिन्दू धर्मका सम्पूर्ण शास्त्रहरू, शङ्कराचार्यभन्दा अगाडिका सम्पूर्ण शास्त्र पढ्दाखेरि यदि वैदिक सनातन धर्ममा जातपात छ भनेर कुनै पण्डितले, कुनै विद्वानले प्रुफ गर्न सक्छ भनेदेखि म नेपालमै बस्ने भइन, यो मेरो घोषणा हो व्यक्तिगत रूपमा। त्यसै मान्छेले बर्बाद पार्न पाइन्छ, त्यसै धर्ममा कलङ्क लाउन पाइन्छ, त्यसै जातपात हाम्रो अभिन्न अङ्ग हो भनेर त्यसपछि घोषणा गर्न पाइन्छ। हामीले त्यो गल्ती गर्न हुन्न, हामीले गल्ती गरेका छौँ, पुर्खाको पालाबाट गल्ती भएर आएको छ। हामी केवल श्रमका आधारमा, ठाउँका आधारमा हामी चाहिँ विभिन्न वर्गमा बाँडिएका हौँ, केही हुनेवाला छैन। र दलित साथीहरूले पनि वेद पढ्यो भने बर्बाद हुन्छ, खत्तम हुन्छ भन्नुहुन्छ। मैले हाम्रो गणेश विश्वकर्माजीलाई वेद पढाउँछु, कतिको पृथ्वी भाषण रहेछ हेर्नुहोस्। मैले एउटा वैदिक मन्त्र पढ्छु, उहाँले पढ्नुहुनेछ। पृथ्वी भाषिन नभाषिनी सूर्यचन्द्र ग्रह नक्षत्र फुट्ने नफुट्ने यही थाहा हुन्छ। सबै पत्रकार बन्धुहरू र सामाजिक अगुवा महानुभावहरू हेर्नुहोला। हरि ओम
हरे ओम मह
गणानां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं
गणानान्त्वा गणपतिगु हवामहे प्राणान्त प्रियपतिगुण
हवामहे निधीनां त्वा
हवामहे निवे महन्त
निधिपति गुं हवामहे।
नियपतिगुण हवामहे।
धन्यवाद। यो मन्त्र लामो छ। पृथ्वी भाष्य हाम्रा कुलपितृ नर्क गए, बरु हाम्रा पितृहरू आधार वैकुण्ठ गए, किनकि एउटा भाइले अर्का भाइलाई माया गर्यो, युगौँदेखि तल पारेको लात्ती लागेको बात खुवाएको भाइलाई माया गर्यो, ओहो हाम्रा सन्तानहरू एकजुट हुने भयो भनेर हाम्रा पितृहरूले वैकुण्ठमा दुन्दुबी बजाएर हर्षनाद गरेका होलान्। पृथ्वी भाषण रहेछ। गणेश विश्वकर्माले पढेर पृथ्वी भाष्य त के भयो? पृथ्वी उलटपुलट भयो, भूकम्प आयो, ज्वालामुखी आयो। यस्ता नजाने कुरा विश्वास गर्नुहुन्छ। रसियनले वेद पढ्दा खुसी, अमेरिकनले पढ्दा खुसी। ल हामी मर्न थाल्यौँ, ल संसारमा अरू मान्छे कोही पनि छैन, एउटा वादी समुदायको मान्छे छ हाम्रो हिन्दू, अनि एउटा अमेरिकन, एउटा अरबी र एउटा रसियन, तिनजना मान्छे छन् हाम्रो वरिपरि। कसका हातमा पानी खाएर मर्ने हामी? रसियनका हातमा पानी खाएर वैकुण्ठ गइन्न, अमेरिकनका हातको पानी खाएर वैकुण्ठ गइन्न, तर हाम्रा हिन्दू भाइको हातमा पानी खाइयो भनेदेखि हामी राम राम भन्दै पानी खुवाउँछ, हामी अवश्य वैकुण्ठ जान्छौँ। मैले भन्न खोजेको हामी एउटै ऋषिका सन्तान हौँ, एउटै परम्परा हो हाम्रो, एउटै रक्त सम्बन्ध हो हाम्रो, र दुःख सुख रगत पसिना जे जे साटेर यो राष्ट्र बाँच्यो, यो संस्कृति बाँच्यो। हाम्रा पुर्खाले सँगै सँगै खेत खाने, बारी खाने, बाटाघाटा बनाए, सभ्यता आर्जन गरे, राष्ट्र बनाए। त्यसकारण अब हामी नफुटौँ र वैदिक सनातन धर्ममा एकता ल्याउँ। र यो हाम्रो विश्व हिन्दू महासङ्घ जिल्ला अध्यक्षजी हुनुहुन्छ दलित, यो जुन आज साझा जुन मञ्च छ यहाँका सबै साथीहरू यहाँ हुनुहुन्छ। र एकदम छिटै अब सम्पूर्ण गाउँपालिकाबाट र नगरपालिकाबाट गुल्मी जिल्लाको पेरिफेरी जताकतैबाट हरेक वार्डबाट प्रतिनिधित्व हुने गरी तिन तिनजनाका दलले, सके धेरै ल्याउनु भए पनि हुन्छ, तिन तिनजनाका दलले संस्कृत पढ्नका निम्ति यहाँले विद्यार्थी खोज्नुहुनेछ। र विश्व हिन्दू महासङ्घ 5 नम्बर प्रदेशको तत्त्वावधानमा र यहाँहरूको सहयोगमा उहाँहरूलाई संस्कृत पढाउनेछौँ हामीले। जब हामीले संस्कृत पढ्छौँ तब हामी सांस्कारिक हुन्छौँ, तब हाम्रो आचरण व्यवस्था सब मिल्छ, हामीले हाम्रो कुरो बुझ्छौँ, कुरा बुझेपछि माया पनि लाग्छ आफ्नो संस्कृतिको र अझ ऐक्य हुन सजिलो हुन्छ। र आदरणीय दलित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू यहाँ राधा माधव सेवा समिति छ, जगद्गुरु कृपालुजीको यो महान अनुकम्पा, हरिदास स्वामी हरिदासजीको ब्रह्मकुमारी राजयोग ईश्वरीय विश्वविद्यालय पनि छ, यहाँ श्री भगवान साई बाबाको अनुकम्पाबाट चलेको श्री साई गुरुकुलम पनि छ। यहाँहरू श्री साई गुरुकुलममा गएर, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा गएर र श्री राधा माधव सेवा समितिको सत्सङ्गमा गएर वैदिक सनातन धर्मका मूल अंशहरू यी संस्थाहरूमा पढाइ हुन्छ, त्यहाँ गएर सत्सङ्ग गर्नुहुनेछ। र अद्वैत संस्था धेरै पुरानो संस्था हो, हाम्रा यहाँका धेरै वयोवृद्ध बुवाहरूबाट सञ्चालित अद्वैत संस्था छ, राम मन्दिरमा पढाइ हुन्छ त्यहाँ, यहाँहरू त्यहाँ गएर पनि धार्मिक साहित्य अध्ययन गर्न सक्नुहुनेछ। धेरै पुराना वेद पुराणका पुस्तकहरू हाम्रो किरण पुस्तकालयमा छन्, अनि त्यहाँ गएर पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। गुल्मीका हकमा अहिलेको सुविधा यही हो, बाहिर पढ्ने इच्छा भएमा। अझ अर्को कुरा, सिटिभिटीबाट 276 घन्टाबाट पण्डित बनाउने करिकुलम र 300 समथिङ घन्टाबाट ज्योतिष बनाउने करिकुलम अहिले सिटिभिटीले ल्याएको छ। यहाँहरूले यदि जम्मा त्यति समय निकालेर बुटोलमा बसेर पढ्नुभयो भनेदेखि यहाँ प्रखर ज्योतिष र प्रखर पण्डित, यो कर्मकाण्डी पण्डित भएर यहाँ आउन सक्नुहुनेछ। यो पनि बडा दुःखले हामीले सिटिभिटीबाट पास गराएका हौँ। यहाँहरू पढ्ने इच्छा भएमा नारी पुरुष सबै सबै हिन्दूहरू आएर पढ्न सक्नुहुनेछ। र यही मेरो कुरो राखेँ, लामो भयो होला, माफ गर्नुहोला। र अब एकले अर्कालाई विभेद नगरौँ, मन्दिरमा समावेशी पूजा आराधना सुरु गरौँ, एकीमा समावेशी पूजा आराधना सुरु गरौँ। एउटा हिन्दूले अर्का हिन्दूलाई देख्दाखेरि आफ्नै सहोदर भाइलाई देखे जस्तो बडा प्रसन्नता व्यक्त गर्ने गरौँ। र यो सामाजिक एकाग्रताका निम्ति धार्मिक महानुभावहरू सबै हामी एकजुट हौँ र सम्पूर्ण कथित दलित दाजुभाइ तथा दिदीबहिनीहरू, जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई विश्व हिन्दू महासङ्घ जिल्ला शाखाको ढोका हामीले खुला गरेका छौँ। यहाँहरू आएर त्यहाँ सदस्यता लिएर यो धार्मिक महाअभियानमा यहाँहरूसँगै लाग्न सक्नुहुनेछ। हाम्रो सुरेश भूषालज्यू धार्मिक अभियन्ता यहाँ हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धार्मिक संस्थामा आएर सदस्यता लिइकन विश्व हिन्दू महासङ्घका गतिविधिलाई अगाडि बढाउनका निम्ति गुल्मी जिल्लामा हरेक गाउँपालिकामा, नगरपालिकामा नगर समिति गठन गर्न छ, वडा समितिहरू गठन गर्न छ, काम धेरै छन्। सम्पूर्ण मन्दिर समितिहरू सबैलाई यसमा जोड्न छ। यहाँहरू सबैलाई यस धार्मिक संस्थाको ढोका खुला छ। धार्मिक संस्थामा आउँ, काम गरौँ, दुःख सुख सँगै गरौँ। कति दुःख गरेर भीमकान्त चिच्याउँदै हिँड्छ, कति दुःख गरेर सुरेश चिच्याउँदै हिँड्छ, अलिअलि अनुभव पनि हुन्छ। यस कारणले गर्दा काम गर्ने बानी पनि पर्छ, पसिना त्यहाँ लगानी गरेपछि माया पनि लाग्छ। यहाँहरू सबैलाई welcome छ, स्वागत छ विश्व हिन्दू महासङ्घमा। यति भन्दै र यो महान ऐतिहासिक कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक दुईवटा संस्थालाई पुनरपि धन्यवाद दिँदै पाल्नुभएका सबै महानुभावहरूमा शिर निहुराएर यहाँहरूका पवित्र चरणमा नमन गर्दै मेरो आफ्नो वाणी बिसाउँछु। यहाँहरूको म भाइ, यहाँहरूको म छोरो, यहाँहरूको म चेलो, यहाँहरूको आशीर्वाद शिरमा बसेको छ। सबैले मलाई आशीर्वाद दिनुहोला, यही मेरो कामना छ। वैदिक सत्य सनातन धर्मको जय होस्। मैले जयकार गराउँछु, यहाँहरूले हात माथि ल्याएर जय गर्नुहुनेछ। वैदिक सत्य सनातन हिन्दू धर्मको, पुण्यमयी नेपाल आमाको, महान पर्व ऋषि तर्पणी पर्वको। ओम।